मैले गिफ्ट दिएँ। हाम्रो सम्बन्ध गाढा बन्दै गएको त्यो समय म ग्लास पेन्टिङ गर्ने गर्थेँ। एक दिन सोचेँ डाक्टर चित्रलाई एउटा पेन्टिङ गिफ्ट दिन्छु। एकैचोटि दुईटा पेन्टिङ बनाएँ, जुन राम्रो हुन्छ त्यही दिन्छु, अर्को चाहिँ घरमै राख्छु भनेर। पेन्टिङमा थिए दुई साना केटाकेटी। केटाको हातमा रातो गुलाबको हाँगा थियो जसले केटीलाई चुम्बन गर्न खोज्दै थियो। अनि लेखेको थिएँ, "Together we can challenge the world." Painting बनाउँदा बडो मेहनतका साथ बनाएकी थिएँ, तर फिनिसिङ राम्रो भए जस्तो लागेन। होस् भन्ने भयो। फेरि फिनिसिङ राम्रो भएन भन्नुभयो भने लाजको मर्नु। फेरि अरू पेन्टिङ बनाएँ, बी ह्याप्पी लेखेर, एउटा बालकृष्ण मामाको लागि अनि अर्को डाक्टर चित्रको लागि। ती पेन्टिङ लिएर राधा र म लाग्यौँ पाल्पा। एक बिहान 9 बजेतिर गाडीमा हाम्रो छेउको सिटमा एउटी बुढी बुढी महिला पनि सँगै कपाल पालेको भर्खरको केटा पनि थिए। हामीलाई याद गरिराखेका थिए। गाडी तानसेन बस पार्क 2 घन्टामा पुग्यो। हामी एकछिन अल्मलिएर मिसन अस्पतालको क्वार्टर पुग्यौँ। त्यहाँ अघि गाडीमा भेटिएका बुढी महिला र केटालाई पनि देख्यौँ। उहाँहरू त डाक्टर चित्रकी आमा अनि भाइ विनोद पो हुनुहुँदो रहेछ। उहाँहरूले हामीले के के नास्ता खायौँ भन्ने पनि ख्याल गर्नुभएको रहेछ। तर डाक्टर चित्र भेटिनु भएन। उहाँ काठमाडौँ जानुभएको रहेछ, भोलि मात्र आउने रे। गिफ्ट भारी भए झैँ लाग्यो। मलाई बोर हुन थाल्यो। टाइम पास गर्न श्रीनगरतिर घुम्न गयौँ। भोलिपल्ट फर्कने तयारी गर्दा डाक्टर चित्र टुप्लुक्क आइपुग्नु भयो, हातमा कालो ब्रिफकेस बोकेर। सोचेँ बल्ल आउने मान्छे यहाँ हिजोदेखि खोजिरहेका छन्। उहाँले हामीलाई सोध्नुभयो, हिँड्न लागेका तिमीहरू? हजुर, आज एक दिन बसे हुन्छ नि? मैले भने, होइन, जानुपर्छ। त्यसपछि म राधालाई लिएर बस पार्कतिर लागेँ निराश हुँदै। घर पुग्दा उहाँको फोन आयो, एक दिन बसेको भए के बिग्रन्थ्यो र? मलाई भने जस्तो सजिलो कहाँ थियो र? घर परिवार, आमा बुवा अनि परिवारको इज्जत सानो कुरा थिएन। घर फर्केको 2 दिनपछि डाक्टर चित्रले मलाई फोन गरेर भन्नुभयो, गिफ्टको लागि thank you, साह्रै मन पर्यो। धन्न उहाँले यति भए पनि भन्नुभयो, नत्र मेरो त्यत्रो हिम्मत कहाँ गिफ्ट कस्तो लाग्यो भनेर सोध्नलाई।